नमस्ते, 안녕하세요। म जेएन sir Korean language institute Butwal traffic चोक साथै होस्टल तामनगरदेखि पशुपति सापकोटा। र आज चाहिँ मैले तुलनात्मक कोरियन शब्दार्थहरू छुसारुल मात्ता र छुसारुल नोथा यो दुईवटा बीच चाहिँ केही फरकहरू लिएर आएको छु र तपाईहरूले यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर सल्लाह सुझाव तथा थप प्रतिक्रियाहरू पनि दिनुहुन्छ भन्ने कुराको अपेक्षा राखेको छु। र अब ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। र यहाँ भनेको छ छुसारुल मात्ता सुई लगाउनु, र यो सुई लगाउनु भन्ने अर्थ दिन्छ तर बिरामीको तर्फबाट भन्नाले बिरामीले चाहिँ सुई लगाउने कुरा रहेछ भन्ने बुझ्न पर्यो। त्यसैगरी यता छ छुसारुल नोथा भनेको चाहिँ सुई लगाउनु भन्ने अर्थ दिन्छ तर चिकित्सकको तर्फबाट। यो चाहिँ सुई लगाइदिने व्यक्तिले भन्ने कुरा हो। लगाइदिने व्यक्तिले बोल्दाखेरि चाहिँ छुसारुल नोथा भनेर भनिन्छ। र छुसारुल मात्ता भनेको चाहिँ सुई लगाउने व्यक्तिले बोल्ने कुरा रहेछ भनेर बुझ्न पर्यो। र दुई नम्बरमा छ बिरामी वा सुई लिने व्यक्ति भन्नाले सुई लिने व्यक्ति अथवा बिरामी, जो व्यक्ति चाहिँ सुई लगाउनको लागि जान्छ उस व्यक्तिले चाहिँ छुसारुल मात्ता भनेर भन्नु पर्यो। र छुसारुल नोथापट्टि चाहिँ डाक्टर, नर्स वा सुई दिने व्यक्ति, जो व्यक्तिले चाहिँ सुई दिन्छ अथवा सुई लगाइदिन्छ र ऊ व्यक्तिले चाहिँ बोल्ने भनेको छुसारुल नोथा रहेछ। र यसको उदाहरणमा चाहिँ छनुन अझै फ्यङ्वने खास छुसारुल माजासयो, म चाहिँ हिजो हस्पिटल गएर सुई लगाएँ भनेको बोल्ने व्यक्तिले, जो व्यक्ति चाहिँ हस्पिटल गएको छ र उसले चाहिँ डाक्टर समक्ष सुई लगायो, आफ्नो लागि लगायो, त्यसैले माजासयो भनेर प्रयोग भयो। र यतापट्टि चाहिँ छ खानोसागा वान्जाएगे, नर्सले चाहिँ बिरामीलाई छुसारुल नुहायो, सुई लगाइदिए, लगाउनुहुन्छ, लगाउँछ जे भन्दा पनि भयो। नर्सले बिरामीलाई सुई लगाउँछ भनेको चाहिँ नर्सले अरूलाई लगाइदिने हो, जो व्यक्ति चाहिँ सुई लगाउन आएको छ उसलाई चाहिँ लगाइदिने भयो। र सुई लगाइदिने व्यक्ति चाहिँ व्यक्तिले बोलेको भएर छुसारुल नआयो भएको हो। र यतापट्टि चाहिँ जसले लगाएको थियो उसको लागि चाहिँ माजासयो भनेर लेखेको छ। र यतापट्टि जो व्यक्तिले लगाइदिएको हो उसले चाहिँ नआयो भनेर बोल्ने कुरा भयो। त्यसै गरी यतापट्टि केही उदाहरणहरू हेरौँ। र फ्याङ्गोनेस सोधोक छुसारुल माजासयो भनेको छ। यो चाहिँ बोल्ने व्यक्तिले अथवा सुई लगाउन जो गएको थियो ऊ व्यक्तिले बोलेको कुरा हो। र यता छ खानोसागा छुसारुल नोआ छसयो, नर्सले सुई लगाइदिइन् भनेको छ। यो लगाइदिने व्यक्ति, जो व्यक्तिले सुई लगाइदिन्छ उसले बोलेको छ। र त्यसै गरी छुसारुल माजुन हुए मोमी छुवाजसयो, सुई लगाएपछि शरीर राम्रो भयो। जो व्यक्ति बिरामी थियो उसले सुई लगायो र सुई लगाइसकेपछि उसको शरीर राम्रो भयो भनेको हो। यता छ उइसा सन्सिङनिमी छुसारुल नौरेगो आज दोङसेङ्गी मुसवसयो, यो मुसरव हेसयो भएको रहेछ, यसलाई चाहिँ मुसवसयो बनाउनु पर्यो। र डाक्टरले सुई लगाउन लाग्दा बहिनी डराइन्, जसले सुई लगाइदिन लागेको थियो र उसले उसको तर्फबाट भयो छुसारुल नोथा। त्यसै गरी छुसारुल माजुन हुए, सुई लगाइसकेपछि चाहिँ खोइनछाना जसयो, ठिक भयो भन्छ, सुई लगाएपछि ठिक भयो। र सोनुल छुसेयो, हात दिनुहोस्, छेगा छुसारुल नुवा थुरिल्केयो, म सुई लगाइदिनेछु, डाक्टरले बोलेको छ नि त, त्यसै भएर चाहिँ छुसारुल नोथा भएर छेगा छुसारुल नुवा थुरिल्केयो भनेको छ, जुन चाहिँ डाक्टरले बोलेको कुरा हो, त्यही भएर यसमा नोथा लागेको हो। साथै यतापट्टि मैले यससँग सम्बन्धित केही शब्दार्थहरू राखिदिएको छु। छुसा भनेको सुई र छुसागी भनेको पनि सुई नै हुन्छ। छुसायाक भन्यो भने सुईको औषधि भन्ने हुन्छ र छुसागी छोजल कोक्ची भन्यो भने चाहिँ सुईको भल्भ भन्ने हुन्छ, सुईको ट्युब अथवा भल्भ भन्ने हुन्छ, जसलाई चाहिँ छुसागी छोजल कोक्ची भन्छ। र खाम्गी छुसा भन्यो भने रुगाको सुई, छुसारुल मात्ता सुई लगाउनु, छुसारुल नोथा भनेको पनि सुई लगाउनु, तर 맞다 भनेको चाहिँ बिरामीको तर्फबाट भयो भनेदेखि 놓다 भनेको चाहिँ डाक्टर अथवा नर्सको तर्फबाट भयो। 주사하다 भन्यो भने सुई लगाउनु भनेर बुझ्न सकिन्छ। 주사관 भन्यो भने सुईको पाइपलाई चाहिँ 주사관 भनिन्छ। र 주사튜브 भन्यो भने चाहिँ सुईको नली, जुन सुईको नली हुन्छ त्यसलाई चाहिँ 주사튜브 भन्छ। ल, तपाईहरुले चाहिँ यस मिनिङहरूलाई पनि याद गर्नुहोला, सम्बन्धित शब्दार्थहरूलाई पनि याद गर्यो भनेदेखि केही कुराहरू अलि सहज भएको जस्तो महसुस हुन्छ र सहज परीक्षामा अलि झुक्किनको लागि चाहिँ झुक्किन नसक्ने चान्सहरू पनि बढ्छ। र 주사를 맞다 भनेको चाहिँ सुई लगाउनु बिरामीले र 주사를 놓다 भनेको सुई लगाउनु डाक्टरले भन्ने कुरा चाहिँ सम्झिनु पर्यो। हवस् त, आजको लागि यति नै भयो। बाँकी कुराहरू फेरि अर्को पार्टमा लिएर आउने नै छु। यदि तपाईहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, राम्रो लाग्छ भनेदेखि मलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। यस्तै यस्तै सब भिडियोहरू चाहिँ म लिएर फेरि फेरि पनि आइरहनेछु। हवस् त, धन्यवाद।